मा जस्तै स्नेहको बाबालाई राम्रो गर्नु, स्नेहलाई राम्रो गर्नु है लीला। अब मलाई अलिकति सन्चो भएन, लीला भनेको देउरानी हो होइन, मलाई त्यसो भनिएको थियो होइन।
लीला चाहिँ को हो?
अनि मलाई सन्चो भएन, त्यही भएर मैले यो कदम उठाउन पुगेँ। त्यति भनेर छोटकरीमा यत्रो सानो टुक्रामा 4 लाइन लेखेको छ।
त्यस्तो
त अनि त्यो पनि हो, जस्तै 10 बजी त्यो घटनास्थलमा लास झुन्डेको अवस्थामा देखियो, 11 बजी हावा हुन्डरी आयो होइन, 11:30 बजे उता के अरे हामीलाई खबर पुग्यो होइन। भने त्यो हावा हुन्डरीले जस्तै त्यो सल भन्नुहुन्छ, त्यो सल किन उडाएन र त्यो चिठी किन भिजेन होइन?
चिठी चाहिँ केमा थियो?
चिठी
गोजीमा। ए भने त्यो चिठी अलिकति पनि भिजेको छैन।
सुरलको गोजी होइन, सुर एउटामा भिजेको छैन,
उनको कपडा चाहिँ कस्तो छ, भिजेको छ कि छैन?
कपडा पनि त्यस्तो भिजेको छैन हजुर। अनि अब अहिले भनौँ अब पोस्टमार्टम गरेर ल्याएर पनि हामीले हाम्रो बहिनीलाई लास जलाउन दिएका छैनौँ, किनभने उहाँहरूले पनि अब रिपोर्ट आओस् अनि भन्ने यस्तो कुरो गर्नुभयो। ठिकै छ, हामीले अब रिपोर्ट भन्दा पनि हामीले अब लास हाम्रो जुन हतियार त हामीले जलाउन दिनु, जबसम्म उनीहरूलाई कारबार हुँदैन तबसम्म हामी जलाउन दिँदैनौँ भनेर हजुर
ए भनेपछि घटना घटेको यतिका दिन हुँदा पनि बहिनीको चाहिँ पोस्टमार्टम गरेर ल्याइसक्दा पनि
गरेको छैन। हजुर, अहिले बिएमसीमा हामीले होइन पोस्टमार्टम गरेको छ,
पोस्टमार्टम पनि गर्नु भएको छैन? त्यही त पोस्टमार्टम गरेर ल्याइसके पनि तपाईँहरूले अहिलेसम्म अन्तिम दाह संस्कार गर्नु भएको छैन, आइसीमा राखिरहनु भएको छ होइन?
गरेको छैन हजुर, आइसीमा राखेको छौँ।
आइसीमा राखिरहनुको कारण चाहिँ के हो भनिदिनुहोस् त।
किनभने हामी पहिल्यैदेखि 5 वर्ष अगाडिदेखि टर्चर भएको होइन, मार्ने धम्की दिएको भएको कारणले सबै यी परिवारै भनौँ न
मार्ने धम्की चाहिँ तपाईँको पटक पटक पहिलादेखि
पटक पटक आजदेखि नै 5 वर्ष अगाडिदेखिको हो होइन, त्योभन्दा अगाडि हामीलाई सुनाएको पनि थिएन भनौँ। हो त के अरे पुलिसले गर्छ, के के गर्नुपर्छ तपाईँहरूले छानबिन गरे भइहाल्यो नि, त्यस्तो खालको कुरो उहाँले गर्नु भएन।
भनेपछि घरको बुहारी चाहिँ होइन त्यस्तो मृत अवस्थामा भेटिएको छ, उहाँहरूमा त्यति धेरै त्यस्तो
हजुर, केही टेन्सन कोहीसँग थिएन, उनीहरू ठाडो हजुर हजुर
अझ तर उहाँहरू आक्रोशमा हुनुहुन्थ्यो होइन, आक्रोश देखाउनु भयो उहाँहरूले।
उनीहरू भन उनीहरू त झन् ठुलो कुरा गरिरहेको थियो के, ठुलो कुरा गरिरहेको थियो। अनि त्यस पछाडि अनि दाजुहरू पनि पुग्नुभयो होइन, दाजुहरू पुगेपछि दाजु ज्वाइँहरू जानुभयो टर्च लिएर जाँदाखेरि अब दाजुहरूले भन्नुभयो सबै भुइँ छुइएको छ, भुइँ पनि छुइएको छ, अब डोरी सुरिलो रुखमा बाँधिएको छ, अब रातिको अवस्था फेरि हावा हुन्डरी आएर पानी पाटापुटा पनि परिरहेको थियो होइन, थियो। अनि त्यसो भनेपछि फेरि हामीले दाजुहरू हेरेर आउनुभयो, आएपछि हामी चाहिँ किनभने पुलिस प्रशासनलाई फेरि हामीले तपाईँहरूले फोन गर्नुभयो कि भएन भन्दा हामीले गरेको, तर उहाँहरूले अब यस्तो हावा हुन्डरीमा कसरी आउने, अब भरे हावा हुन्डरी आएपछि रहेपछि आउँछौँ भन्ने खालको कुरो गर्नुभयो भनेर हामीलाई कुरा राख्नुभयो। जस्तै मेरो दाजु होइन, ज्वाइँ, अब दाइ भाइहरू सबै होइन पुगेपछि त्यो कुरा गर्नुभयो। त्यसो भनेपछि तपाईँहरूको यहाँको जस्तै अब त्यो के अरे यहाँको वडाका मान्छेहरू छन्, जस्तै महिला सङ्घहरू छन्, त उता के अरे पुलिस थाना छ, तपाईँहरूले किन अहिलेसम्म खबर गर्नु भएन, तपाईँहरूले 10 बजे थाहा पाएको मान्छे अहिलेसम्म किन गर्नु भएन भन्दाखेरि उनीहरूले त्यसो भनौँ महिला सङ्घहरू कतै गरेको पनि थिएन, गरेको थिएन। पछि होइन लगभग 7 फुट भनौँ न, 7 फुट जति माथि डोरी बाँधेको होइन, बाँधेको। त्यस पछाडि मेरो बहिनी उत्तर होइन उता रुखदेखि उत्तर फर्केको, एउटा चप्ली भुइँमा खुस्सेको र भनौँ तर टेक्दा चाहिँ पुरै सिधै खुट्टा मिलाएर टेके जस्तो छ है, एउटा खुस्सेको एउटा चप्ली खुट्टैमा। त्यहाँदेखि डोरी यस्तो ठ्याप्पै यो खुम्चा र हुन्छ नि, हामीले बोरा बाँधिएको हुन्छ नि, बोरा बाँधे जस्तो गरेर यसरी बाँधेर अगाडि झुन्डेको र यो यहाँनिर अलिकति ड्यामै हिर्काएर यहाँ यस्तो चोट लागे जस्तो होइन। अब किनभने यहाँ चोट लाग्थ्यो भने त बरु यहाँ बाँधेर सरेर यहाँ चोट लागेको थियो भने यो डोरी भनिन्थ्यो होइन, तर यहाँ चोट लागेर डोरी यता त जाँदैन, मान्छे यता झुन्डेर मरेको छ होइन। त्यो एउटा अवस्था हो। अर्को अवस्था भने 300 मिटर पर मकैबारी, त्यहाँदेखि चौरी अलिकति 2 कठा जतिको पलट चौरी, त्यसपछि बाँसघारी, अनि बाँसघारी त्यहाँदेखि अब उता यो भनौँ सिसौ, यो कदमको बोट हो, अहिले झुन्डेको रुख होइन, कदमको बोट। अब यस्तो ठाउँमा मेरो बहिनी एउटा लाइटको सहारा बिना कसरी पुग्यो त त्यहाँ होइन, कसरी पुग्यो? न उसँग लाइट छ, न एउटा मोबाइल छ। मोबाइल थियो भने मोबाइलको सानो लाइटबाट पनि त्यहाँसम्म पुग्यो भन्ने हुन्छ। अन्धकार हावा हुन्डरी आएको बेलाको बेला, औँसीको रात होइन, त्यस्तो अँध्यारो बेलामा मेरो बहिनी त्यहाँ गएर झुन्डिने अवस्था त छँदै छैन, छँदै छैन भनेपछि अब त्यो यति लो भवितव्य त्यहाँ पुगेछ अरे। पुग्दाखेरि पनि त त्यो लड्दै पड्दै त्यहाँ जाँदा अब त्यो बाँसघारीबाट यसो छिर्ने ठाउँ बाँसघारी बाँसले घोत्नु पर्यो होइन, उसलाई चोटपटक लाग्नु पर्यो। तर चोटपटक उसको त्यहाँ यहाँ अब ड्याममा त हिर्काएको जस्तो छ होइन, त्यहाँदेखि बाहेक अरूतिर चोटपटक छैन होइन, छैन।
जस्तो बहिनीले चप्पल लाउनु भएको थियो कि नै?
एउटा चप्ली भन्दैछु त, एउटा चप्ली मैले अघि पनि भनेँ होइन, एउटा चप्ली सट्ट खोलेर राखेँ यस्तो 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 एउटा चप्ली लगाएको, अनि
रुख चढ्दाखेरि त चप्पल खोल्नुपर्ने फेरि होइन?
चप्ली खोल्नुपर्ने होइन, त्यो पनि रुख अलिकति माथितिर छ, माथि नै खोल्नुपर्ने हो नि त, अलिकति गहिरो ठाउँ छ झन्। अब त 300 मिटर पर, त्यो पर पनि कस्तो भन्यो भने धरधरेमा उनीहरूले बोट बिरुवाहरू अब सबैको धरधरे लागेर बोट बिरुवाहरू रोपेको ठाउँ हो त्यो होइन। त्यस्तोमा राति हुँदी झोडीमा अब त्यो भनेको एउटा खुट्टा अलिकति चिप्लिँदाखेरि एकैतालि 10 फुट 15 फुट तल मान्छे अँध्यारोमा त छाम्दा त लड्छ नि त, लड्छ भने त्यो अँध्यारोमा बाँस छाम्ने, अब झार छाम्ने, रुख छाम्ने कसरी त्यो छामेर 7 फुट माथि, त्यही पनि मेरो बहिनी लगभग 5 फुट अब धेरै भयो 2-3 इन्ची होइन, अब लगभग अब 2 इन्ची छ कि अब 1 इन्ची छ होइन, त्यो होइन लगभग अनुमान राख्यौँ मैले अहिलेसम्म नापेको छैन होइन। जे भने हामी दिदी बहिनीमध्ये ऊ अलिकति हाइट होचो पनि हो होइन। अब त्यो भनेपछि त्यो 7 फुट माथि सुरिलो रूपमा त्यहाँ राति उँधी एउटा लाइटको सहारा उदो बेगर त्यहाँ डोरी कसरी बाँधियो होइन। अनि फेरि बिख खाएको देखेको छ, एउटा होइन दुईवटा अलग अलग के अरे नामको बिख खाएको मान्छे झुन्डिनै सक्दैन एकमा होइन। अब बिख खाएर कसरी चढ्यो, चप्ली लाएर कसरी त्यहाँ चढ्यो, सल भन्नुहुन्छ नि त्यत्रो हावा हुन्डरी आयो, उनीहरूले 10 बजी राति हावा हुन्डरी नआइकन देखेको, तर त्यो 10 बजी राति भनौँ हामी जाँदासम्म पनि अब बिहान लास निकाल्दासम्म पनि सल दुईपट्टि सर्लक्क मिलाएको छ, फेरि बाक्लो सल, यस्तो बाक्लो पनि होइन पातलो सल होइन, त्यो पातलो सल त्यत्रो हावा हुन्डरी आउँदा किन उडाएन? मेरो घरको किचनको माथि टिनै उडाउला जस्तो हामीलाई भएको थियो त्यतिखेर, उडाउँछ कि भन्ने हामीलाई डर थियो भने त्यो भनेको त सल त उडाएर लानुपर्ने हो नि त, तर त्यो सल किन उडेन होइन, उडेन। त्यो भएर पनि हामीलाई यो किन भनौँ न, अब अहिले मरिसकेपछि भनेको त म त एउटा होइन लासै भनिन्छ होइन। अब भनेपछि मेरो बहिनीलाई त्यहाँबाट उठाएर ल्याइयो, ल्याएर गाडीमा हालिन्जेलसम्म पनि त्यो फुपू अगाडि आएको थिएन के, आएको थिएन भनेपछि अब हामीलाई जतिसम्म हाम्रो मनले भनेको छ शङ्खापत छ परिवार मिलेरै नै होइन मेरो बहिनीको हत्या गरेको हो। अब यसमा भनौँ मिडियादेखि लिएर भनौँ हुन त हामीले कानुनी रूपमा पनि गइएको छ होइन। अब कानुनहरूले पनि अब ठिकै छ, अब तपाईँहरूलाई होइन यति मारेकै हो भने साथ दिन्छौँ त भन्नुभएको छ। यदि उहाँहरूले हामीलाई न्याय दिनु भएन र भोलि उहाँहरू हामी त्यो न्यायबाट पनि उनीहरू पन्छिन खोज्नु भएछ भने हजुरहरूले हामीलाई न्याय दिनुपर्छ होइन। हामी तपाईँहरूसँग यही आशामा आएका छौँ र मेरो बहिनी मरेर गए पनि मेरो बहिनीले उता के अरे न्याय पाउनुपर्छ होइन। अब यो देशमा नेपाली नारीहरू महिलाहरू धेरै छन् होइन। अब भोलि मेरो मरेका छन् चेलीबेटी भनौँ न दिदी बहिनीहरू धेरै मरेका छन्। हिजो अस्ति फलानालाई पर्यो भन्थ्यौँ, आज मलाई पर्यो, भोलि अर्कोलाई पर्नु सक्छ होइन। यस्तो कसैलाई पनि नहोस् होइन। मेरो बहिनीले न्याय पाउनुपर्छ, भोलि यो हिंसा अरूलाई पनि नहोस् भन्ने म चाहन्छु, यही पनि हो होइन।
जस्तै तपाईँले यो घटना थाहा पाइसकेपछि ज्वाइँसँग बोल्नुभयो होइन त, उहाँको रेस्पोन्स चाहिँ कस्तो थियो?
अनि हजुर हजुर
उहाँलाई अलिकति
होइन, उहाँलाई पनि अलिकति गुनासो थिएन भनौँ, उहाँहरू अलिकति ठाडो तरिकाले, जस्तै मैले केसम्म पनि भनेँ भने उहाँलाई थानामा आउँदा पनि भनौँ न मेरो बहिनीलाई पोस्टमर्टम गर्न लग्यो भनौँ न, पोस्टमर्टम गर्न लग्यो, ल्याउँदाखेरि जस्तै बिहान अब सबै भनौँ त्यहाँ गाउँलेलाई त पराई दुईजनालाई थाहा थियो होइन, एउटा महिला एउटा बहिनी अनि एउटा स्याकुटी दाइ। हामी पुग्दासम्म तिनजना मात्रै त्यो घरमा सहमति, आफ्नो परिवारभित्र सहमति हुनुहुन्थ्यो। फेरि त्यतिखेर त लास जब खोज्न जाँदाखेरि चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू दाजुभाइ तिनजना होइन, दाजुभाइ अनि ज्वाइँ भनौँ न, अनि सेकुटी भनौँ छिमेकी सेकुटी, अब नाम मलाई उहाँको थाहा भएन, सेकुटी दाई हुनुहुन्थ्यो। तर उहाँसँग अरू बेला पनि म बोलचाल, उहाँको श्रीमतीसँग पनि बोलचाल मसँग राम्रै थियो, भए पनि मलाई नाम थाहा छैन, एउटा दाजु बहिनीको नाताले बोलिएको थियो होइन। अनि उहाँ नि मलाई फोन पनि उहाँले नै मलाई पहिलो कल उहाँले नै गर्नुभएको हो होइन, यस्तो भयो भनेर। त्यस पछाडि म ज्वाइँसँग बोलेको। तर उनीहरूको परिवारबाट किनभने केही न केही मेरो परिवार आज 55 सालदेखि बिहा गरेर ल्याएको बुहारी हो, आज 23 पुगेर 24 वर्ष लगभग लाग्न आँटिसक्यो होइन। यत्रो वर्षसम्म एउटा जे भए पनि हुन्छ नि, अब हामीले कर्म घर छोडेर जन्म घर छोडेर कर्म घरमा होइन उहाँसम्म पुगेपछि हामीले माइती घरभन्दा पनि आफ्नो घरलाई एउटा हामी नेपाली संस्कारले पनि मानिन्छ भने होइन। तर त्यत्रो उ गरेर उहाँले मेरो बहिनीले सङ्घर्ष गरेर त्यो घरमा अब एउटा दुःख सुख भोगेर बसेको मान्छे भनेको कारणले नानी मैले लिएर सुताएँ होइन।
सुताएँ। अब एकछिन म निदाइछु, निदाएपछि अब नानी सुहायो भनेर उ त के अरे बाबा मलाई सुहायो भनेपछि मैले नानी उठाएर पिसाब फेराउन बाहिर निकाल्न खोज्दा यसो हेर्दा मैले उर्मिला देखिनँ होइन। त्यस क्रममा हामीले अब खोज्दै होइन, अब दाजुभाइ भेला भएर भनौँ भएछन् भनौँ न, अब उसमा चाहिँ भएर अनि खोज्यौँ मासतिर छिमेकी दाइ भएर खोज्दाखेरि तलतिर मासतिर खोजेर अनि लास्टमा बा उता पो गयो कि भनेर उता जाँदाखेरि चाहिँ होइन, अनि जे भने तलतिर मासतिर खोज्नु भयो अरे।
गाउँमा खोज्नु भएन ती ग्वाली सुवाली टाढा
अब खोजेर उता जाँदाखेरि अनि उहाँ जाँदाखेरि उहाँ पनि अब लाइट बालेर हेर्दा पहिला चाहिँ देखेन, पछि बा यसो कुना काप्चा छ कि भनेर यसो लाइट घुमाएर जे नि यस्तो चुप लाग्न यता घुमाएर हेर्दाखेरि भरे ज्वाइँले यसो कुनातिर छ कि होइन, अब यसो घुमाएर हेरौँ न भन्दाखेरि त्यतिखेर चाहिँ अब ए उर्मिला यहाँ पो झुन्डी छ भनेर त्यतिखेर चाहिँ एउटा भनौँ न अलिकति ठुलो आवाजले अबै यहाँ पो उर्मिला झुन्डी छ त भनेर त्यो आवाज चाहिँ निकाल्नु भयो अरे होइन।
आफ्नो दाजुभाइसँग सोध्नुभयो, सिधै चाहिँ जहिले पनि देखाउनु भयो नि, यहाँ पो झुन्डेकी रहेछ उर्मिला भन्नुभयो।
यो हजुरबाको जुनी छ नि, जुनीमा पनि हाम्रो बहिनीले केसम्म भनेको भने त्यहाँको समाजहरू आफ्ना आफन्त सबै भेला हुँदाखेरि ठिकै छ, मैले यत्रो वर्ष पालेँ होइन, किनभने 16 वर्ष 17 वर्षको उमेरमा यो घरमा म होइन बुहारी भएर भित्रेँ। अहिले 96 वर्षको जे नि त्यही 20-22 वर्ष भनेको त 22-23 वर्ष भनेको त सानो कुरो त होइन नि होइन। एउटा कुरो बुढाबुढी अहिले 96 वर्षको हजुरबा हुनुहुन्छ होइन।
99 वर्ष पुगे, के को 96?
अब जे भने म अस्ति हामीले सोद्धा 96 भन्नुहुन्थ्यो, जे नि 100मा 4 वर्ष कमी हो नानी भन्नुहुन्थ्यो। अब जति वर्ष भए पनि उहाँसँगै छ होइन। उहाँलाई त्यसरी अब के अरे मेरो बहिनीले पालन पोषण अहिलेसम्म नराम्रो होइन, राम्रै गरेर भोलि त्यो गाउँ छिमेकमा गएर पनि बुझ्न सक्नुहुन्छ होइन। गाउँ छिमेकले पनि आजसम्म नराम्रो गरेको छैन भन्ने खालको प्रमाणित अब गाउँ छिमेकबाट पनि हामीले बुझेका छौँ। अब राम्ररी नै मेरो बहिनीले राखेको थियो, तर उनीहरूले चाहिँ लास्टमा कस्तो भने त्यो भनौँ बाउको जुनी छ, त्यो जुनी चाहिँ अब यसले मात्रै खान्छे। त्यसो भन्दाखेरि मेरो बहिनीले केसम्म पनि भनेको छ भने त्यो समाजमा बस्दाखेरि ठिकै छ, अब के अरे हजुरबा किनभने मेरो मात्रै होइन होइन, अरू नाति पनि छन्, बुहारी छन्, छोरी छन् होइन, ठिकै छ तपाईँहरू लानु हजुर होइन, सम्पत्ति खाओ पाल पनि होइन।
त्यो सम्पत्तिको लागि तिमीहरूले नि खाओ यो सम्पत्ति, तिमीहरू गएर पाल भनेको बहिनीले।
मैले अहिलेसम्म पालेँ, मैले जति धर्म मैले उता धर्म गर्ने मैले अहिलेसम्म गरेँ होइन, गरेँ, बुढाबुढी पालेँ, मैले बसेँ, आजसम्म मैले नराम्रो गरेको छैन। भोलिको दिनमा तपाईँहरूलाई सम्पत्तिकै लोभ लाग्छ भने लानु पाल्नु, त्यसमा म नलानु भन्ने पनि म भन्दिनँ उता भनेर मेरो बहिनीले त्यो पनि भन्दाखेरि होइन हामी पाल्दैनौँ, कहाँ पाल्छौँ, पैसा ए जग्गा सबै तेरो बुढाको पनि नामको उल्ट्याउने होइन, जुनी पनि बेच्ने, हजुरबाको जुनी पनि ब्याङ्कमा राख्ने, त्यस पछाडि वृद्धाश्रम लगेर उता के अरे राखिदिने। त्यो शब्द पनि त्यो घरमा भएपछि अब बुढा मान्छे कान सुन्नुहुन्न, पहिला त इचारा उचाले उचाले होइन यताउति, त्यही पनि हजुरबाउ अब उचालेको भरमा चाहिँ अलिकति ठुलो स्वरले बोल्ने, तर अरू बेला नबोल्ने होइन। हामीलाई शङ्खपद छ, यो हत्या नै हो होइन, ऊ त के अरे आफै मरेको होइन, आफै मरेको भए त किनभने हामीले पनि यो भनौँ मेरो बहिनीलाई राखिराख्नु पर्ने अवस्था थिएन, किनभने हामीले सब परिवारको व्यवहार र उता के अरे घटनास्थलको के अरे अवस्था हेरेर पनि हामीले बाध्यताले उता के अरे हामीले हाम्रो बहिनीको न्याय पाउनुको लागि हामीले होइन लगेर बिएमसीमा हामीले लगेर राखेका छौँ। त्यो एउटा कुरो। अनि अर्को कुरो भने एउटा सानो चिठी भेटिएको थियो होइन, त्यो चिठीमा के भनेको थियो भने स्नेहको बाबालाई र उता के अरे स्नेहलाई राम्रो गर्नु है, मेरो अलिकति हातखुट्टा दुखेर होइन अलिकति हरेस खाए जस्तो भएको छु, त्यही भएर एकछिन
काटिदिनु अरे।
हजुर त्यो भएर पनि म मर्ने बाध्य भएँ भनेर अलिकति त्यो छोटकरीमा लेखेको छ होइन। अनि त्यसमा लीला मेरो छोरी र त के अरे दाइलाई राम्रो गर्नु है होइन भनेर त्यति लेखेको छ। तर त्यो चिठी लेख्नुको पनि एउटा अर्थ छ होला होइन, किनभने 10 बजी उहाँहरूले उता के अरे लास देख्नुभएको होइन, झुन्डेको अवस्थामा देख्नुभएको होइन, होइन होइन लेख्न हल्का फल्का चिठी छिठी लेख्न आउँछ, तर त्यस्तो मिलाएर लेख्न होइन।
त्यो त मरिबाटै देखेको होइन, लेख्न त आउँदैन हाम्रो बहिनीलाई, लेख्नै आउँदैन।
अक्षर मिल्छ कि मिल्दैन?
अक्षर अहिलेसम्म अब कस्तो भने अक्षर मैले फेस टु फेस अब सँगै छौँ न टाढा छौँ, उसले सानो तिनो लेख्दा यसो होइन अब ह्यान्डराइटिङहरू जस्तै भनौँ न अब संस्थाहरूमा उसमा साइन गरेको मैले त्यो देखेको छैन, तर मेरो बच्चाले देख्दाखेरि चाहिँ ह्यान्डराइटिङ मिल्दैन भने यस्तो खालको कुरा मेरो बच्चा पहिला त्यहाँ बस्दाखेरि देखेको ह्यान्डराइटिङ मिल्दैन जस्तो भन्ने मेरो बच्चाले चाहिँ भनेको छ होइन। हलुका जस्तो मात्रै होइन, त अब दिनभरिको सारासुरा होइन त्यो छ। अनि हामीले मलाई चाहिँ कस्तो लाग्छ भने पहिल्यै मारियो र पछि लगेर राखियो होइन, अब त्यो हुनुपर्छ। अब हामीले देखेको अवस्थामा चाहिँ होइन, अब त्यो छ, किनभने त्यो चिठी भिज्नु पर्यो, त्यसको अलिकति होइन उ त लतपत हुनु पर्यो।
पक्का पटेर राखेको छ।
जस्तो भनौँ त्यो कागज जस्तो पर्यो त्यो त भिजेर सुकेपछि पनि भिजेको कागज त बेग्लै हुन्छ नि त।
फेरि लतपत भइहाल्छ।
जस्तै मैले अहिले कागज भिजाएर राखेँ भने त्यो फेरि सुकाएर राख्दाखेरि पनि त्यो भनेको त फेरि पट्याएरै भिजेको कागज हो नि त, केही न केही डिफेन्स त हुनुपर्ने नि, तर त्यो डिफेन्स छैन के। त्यो नभएको कारणले पनि हामीलाई अब भनौँ 100%मा 100 मारेको हो भन्ने होइन ऊ छ। अब त्यहाँका म उता गाउँ समाजले देख्दाखेरि पनि अब
यो जुन घटना होइन, सरसर्ती हेर्दाखेरि घटनाको त्यो प्रकृतिहरू हेर्दाखेरि र उनी झुन्डिएको मुनि चाहिँ विषको बोतलहरू भेटिँदा होइन, र उनको गोजीमा चाहिँ पानीले नभिजेको, जुन दिन एकदमै हावा हुन्डरी पानी परेको थियो होइन, पानीले नभिजेको त्यो चिठीहरू भेट्दा चाहिँ तपाईँलाई लाग्छ यो घटनामा चाहिँ परिवारै संलग्न भएर चाहिँ होइन हत्या नै गरेको हो भन्ने लाग्छ?
हजुर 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 हजुर
हजुर हो, हत्या गरेको मेरो बहिनी।
यदि यो भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्ट अवश्य पनि आइहाल्छ होइन, र यो रिपोर्ट दुवै रिपोर्टहरूमा चाहिँ यो चाहिँ हत्या नै हो भनेर चाहिँ होइन रिपोर्ट चाहिँ पुष्टि भएर आयो भने उक्त अपराधीहरूलाई कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
होइन हजुर हजुर। हामी त हुन त नेपालमा फाँसीको सजाय छैन होइन, हुन त हामीले त फाँसीकै सजाय होइन उ त के अरे होस् भन्ने चाहन्छौँ, तर त्यो नभए पनि जति कानुनी रूपमा उनीहरूले पाउनेछ होइन सजाय पाउनु छ, त्यो चाहिँ भनौँ घटाएर ऊ भएर अब थोरै त्यो नहोस्, जति पाउने सजाय उनीहरूले पाउन् होइन।
तर हामी चाहिँ फाँसीकै सजाय दिने नि, सजाय त भोगाउनै पर्छ।